पूर्व राजा ज्ञानेन्द्र प्रति जनताको दृष्टिकोण चाहिँ 90% नकारात्मक छ। बालेन, प्रचण्ड र ज्ञानेन्द्र कुनै बिन्दुमा सहमति गरे भने पनि त्यो सम्भव देख्छु म। बाबुराम भट्टराई माओवादी आन्दोलनको चाहिँ धोकेबाज हो।
केशरबहादुर विष्ट अनि यो राप्रपा लगायतका जति राजावादी छन् यिनी राजावादी होइनन्।
मेरो मुखबाट तिनीहरूको नाम पनि नलिनुहोस्, यी कुपात्रहरू, यो राष्ट्र सिद्ध्याउनेहरू। बालेन जस्तो एकलौटी जनताको चाहिँ क्रेज पाएको मान्छे समेत भएको हुनाले एउटा कुनै लट्ठीलाई चाहिँ साप वंश मानेर महेन्द्रको श्रीमतीको रूपमा रत्न भित्रिनु नै दरबार सिद्धिने आधार हो भन्ने। नेपालमा क्यान्सर लागिसक्यो, एमसिसी रुपी क्यान्सर लागिसक्यो, एमसिसी भित्र एसपिपी छ, आइपिएसहरू छ। ट्याब्लेट के हो त भन्दा मैले अहिले तुलना गर्दाखेरि चाहिँ बिआरआई देख्छु के। एमसिसी नेपालको क्यान्सर हो, त्यो क्यान्सरको औषधि बिआरआई हो। अब बिआरआई लिनुको विकल्प हामीलाई छैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना झन। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर, धन्यवाद।
अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ? यो बालेन शाह र केपी ओली बिचको यो के हो खासमा, के बुझ्नु भएको छ?
हैन, अहिलेको पनि त्यो पहिलादेखिको अब निष्कर्षतिर जान खोजेको जस्तो बुझिन्छ। कुनै एउटा निर्णायक मोडमा नयाँ राजनीतिक कोर्समा जानको निमित्त चाहिँ भित्रभित्र रस्साकसी बलियो भइसकेको, त्यसका बाछिट्टाहरू बाहिर देखा परेको। अब बालेनजीको काम गर्ने तौर तरिका पनि अब सरकार पुराना पार्टीहरूलाई विस्थापन नगरिकन हुँदैन भन्ने तरिकाले उहाँले काम गरिरहेको देखिन्छ। सम्भवतः अब मेजर पार्टी झन् सरकार पक्षले त नबुझ्ने कुरो भएन, त्यही नै हो जस्तो लाग्छ। अब एउटा रूपान्तरणको निमित्त भित्र कुनै चिज पाकिसकेको हुनाले एउटा कार्यान्वयन गर्ने पक्ष, अर्को रोक्ने पक्ष बिचको चाहिँ टकरावको रूपमा मैले अहिलेको राजनीतिलाई देखिरहेको छु।
यो रोक्न चाहिँ कसरी खोजिरहेको सरकारले?
स्वाभाविक रूपमा पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादी तिनटैले रोक्न खोज्ने हो, वैकल्पिक नयाँ राजनीतिक शक्तिलाई रोक्न खोज्ने हो। अर्को त यी तिनवटा पार्टीहरूले चाहिँ आफ्नो विरासत कायम राख्न चाहि नै हाल्छन्।
नयाँ विकल्पको रूपमा बालेन शाहलाई हेरिएको अहिले?
अहिले अब एउटा माहौल त्यस्तो बनाइया छ। अब त्यो बालेनको स्वतः स्फूर्त हो अथवा अब बालेन एउटा डिजाइनमा लिएर आइएको भन्ने छ, त्यो कति हो त अहिले थाहा हुँदैन। तर आम मानिसको चाहिँ चासो हेर्दा जस्तो फिल्टर भएर नै बालेनसम्म आइपुग्यो नि त। जस्तो हर्क साम्पाङ, बालेन र गोपी हमाल मिलेर पार्टी अगाडि लिएर आउनुपर्छ भन्ने एकपल्ट जनताको चाहिँ ठुलो आवाज थियो। अहिले त्यो कटअप भयो नि। अब अहिले गोपी हमालको केही नाम सुनिया छैन। हर्क साम्पाङजी बालेनको टिमबाट आउट भएकै जस्तो देखिन्छ। जनताले हर्क भन्न छोडे नि त।
हो।
अब एकलौटी अहिले बालेनमाथि छ होइन। अब बालेनको चाहिँ अब त्यो स्ट्राटेजी उहाँको IT सेललाई जसरी प्रयोग गर्ने गरेको पाइयो, त्यो स्ट्राटेजी बडा समय सान्दर्भिक छ होइन। अहिलेको चाहिँ एक किसिमको जेनजी पुस्ता भन्दा नि नयाँ पुस्ता भन्ने रहेछ कि मिलेनियम पुस्ता भन्ने होइन। करिब करिब अब बालेनजीहरूले चाहिँ जेनजी पुस्तालाई लिड गरेको जस्तो देखियो। त्यसकारण नयाँ पुस्ता भन्नाले अहिले रासोपा भन्दा पनि बढी बालेनकै क्रेज चाहिँ बढी देखियो, जनताले उहाँप्रति बढी अपेक्षा राखेको देखियो।
बालेनले नै अबको सायद विकल्पको रूपमा बालेनलाई नै हेरेका छन्। बालेनले नै सायद नेपालको पछि नेतृत्व गर्ने हो, त्यस्तो
होइन, गर्ने भन्दा पनि नेपाली जनताले त पटक पटक विकल्प खोजिरहेकै हो, यसमा त दुई मात्रै भएन नि होइन। 7 सालपछि 15 सालमा नेपाली काङ्ग्रेसलाई लिएर आएको हो, 46 सालपछि नेपाली काङ्ग्रेसलाई बहुमत दिएर लिएर आएको हो होइन, 10 वर्ष जनयुद्धपछि माओवादीलाई लिएर आएको, नेपाली जनताले ल्याएको हो नि त होइन। अनि त्यसपछि फेरि क्रमशः त्यो माओवादी शक्तिलाई पनि मिनिमाइज गरेर अहिले 32 सिटमा झारेको छ। अब त्यो 32 सिटको पनि गाह्रो छ, त्यो जनताको चाहिँ भनाइअनुसार, प्रतिक्रिया अनुसार होइन। त्यसकारण जनताले त कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी जनताको नेतृत्व गरेर आउँछु भन्ने पार्टीलाई जनताले चाहिँ मत दिएकै हुनाले अब पुरानाहरूलाई विस्थापन गर्नको निमित्त त दाबी गर्ने पार्टी एउटा रासोपा हो। अब रासोपा आफ्नै गोलचक्करमा फस्यो, ऊ त पार्टी खोलेर आएको कारणले फस्यो नि त। अब पार्टी नै नखोलेको कारण अहिले एकलौटी प्रत्यक्ष निर्वाचित जस्तो त बालेन देखियो। काठमाडौँ महानगरपालिकामा विपक्षविहीन होइन एउटा एकलौटी निर्णय गर्न सक्ने हाम्रो चाहिँ संवैधानिक संरचना अन्तर्गतको स्थानीय निकाय सञ्चालनमा त महानगरपालिका छ।
होइन, गाउँपालिका पनि छ, तर बालेनले आफूलाई चाहिँ त्यसरी सत्ता अभ्यास गरेको देखिया हुनाले अब बालेनको पार्टी कसरी खुल्छ, के उद्देश्यका साथ खुल्छ, नेपालको समस्यालाई उहाँले कसरी समीक्षा गर्नुहुन्छ होइन, अथवा उहाँको टिम भनौँ न, पार्टी खुल्छ नै होला, त्यो सैद्धान्तिक वैचारिक आधारहरू के के बन्छ, अथवा नेपालको चाहिँ हामीले भनेको जस्तो डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट भन्छौँ, नेपालको दीर्घकालीन मार्गचित्र भन्छौँ, जो हाम्रो पार्टी नेपालले त भर्खरै प्रस्ताव पनि गर्यो होइन, नेपालको नयाँ राज्य मोडल त्यो कस्तो हो त, राज्यको स्वरूप कस्तो, के के हुनुपर्छ भनेर त हाम्रो पार्टी नेपालले ल्याए जस्तै बालेनजीको पनि पक्कै आउला। अब होइन बालेनजीको पनि रासोपा पार्टी बनाए जस्तै गरी बनेर आयो भनेदेखि त अब रासोपालाई त मैले तपाईँसँगकै इन्टरभ्यूमा धेरै पहिलादेखि भन्दै आएको पनि होइन, धेरै मिडियामा हामीले राख्दै आएको कि रासोपा पार्टी बन्दादेखि नै यो राजनीतिक पार्टी भएन, यो एउटा क्लबको रूपमा आयो, यो एउटा वैदेशिक शक्तिले नेपालमा खेल्छन्, त्यो खेल्ने कडी अन्तर्गत रवि लामिछानेहरू फसे, त्यसकारण यिनीहरू चाहिँ अगाडि बढ्न सक्दैनन्, चक्रव्यूहमै पर्छन् भनेर चाहिँ हामीले विश्लेषण गर्दै आएका थियौँ। नबन्दै एकै वर्षमा चाहिँ रासोपा पार्टी स्खलित भयो, त्यसकारण जनताको अपेक्षा रासोपा पार्टी अब रहेन है, देखिँदैन, पुरै कटौती त भइसकेको छैन। यद्यपि राजनीतिक दल भएपछि फेरि उसले आफूलाई परिमार्जन गर्न सक्छ नि, रूपान्तरण गर्न सक्छ, राजनीतिक मुद्दालाई चाहिँ फेरि जनताको अनुकूल हुने गरेको उसले जनतासँग लिन पनि सक्छ, जनताले दिन पनि सक्छ, नयाँ मुद्दा जन्माउन सक्छ होइन। तर रवि लामिछाने जति चाँडै स्खलित भए अब बालेन पनि अब हेरौँ, बालेन अहिले एक आम जनताको सानोदेखि ठुलोसम्म अब यो प्रायोजित रूपमा हो कि अब कुनै त्यो पहिलादेखिको डिजाइन हो, अब विदेशमा बस्नेहरूले पनि त्यही भनिरहेको हुनाले र त्यो बालेनको बाछिट्टा सिधै बालेनको टिम नभनिकन अहिले यहाँ केही मान्छे त्यो मिक्स आन्दोलन गरिएको पनि देखिन्छ सडकमा, ती बालेन समर्थकका जस्ता पनि देखिन्छन् होइन। अब त्यो बालेनजीले जान्नु होला। अबको वैकल्पिक चाहिँ जनताले बालेनलाई नै रुचाउन खोजेको जस्तो चाहिँ अहिलेसम्म बुझिन्छ।
जस्तो एकातिर बालेनलाई जनताले परिवर्तनको रूपमा हेरिरहेका छन् होइन, पछि नेपालको नेतृत्व भनेर, फेरि यो तिहार पछाडि राजावादीहरू आन्दोलनमा जाने भन्दैछन्, सक्रियता अहिले राजावादीको पनि देखिरहेको छ। के देख्नु भएको छ दुईटा बिचको चाहिँ?
अब मैले ठ्याक्कै राजावादीहरूको सक्रियता भनेर चाहिँ मैले त्यस्तो राजावादीहरूको एक्सपोजर को भन्ने मैले चाहिँ अहिलेसम्म
जस्तो राप्रपाहरू चाहिँ, राप्रपा नेपाल, यो जति राजावादीहरू छन् नि, यिनीहरू चाहिँ अब तिहार पछाडि आन्दोलनमा जाने, परिवर्तनकै लागि आन्दोलन गर्ने भन्दैछन् नि त।
होइन। राप्रपा पनि त झन्डै दोस्रो रासोपा जस्तै पाइन्छ क्या, किन योभन्दा पहिला चैतमा चाहिँ व्यापक आन्दोलन गर्ने भन्थे, राजेन्द्र महतोको आन्दोलनले एउटा धक्का दिने बित्तिकै चाहिँ राप्रपा ब्याक हट्यो नि त। कि त हामी आन्दोलनको सुरुवात गर्छौँ, पहिलो कार्यक्रम यति हो भनेर राप्रपाले भनेको भएदेखि होला यो पुरानो विरासत राज संस्था फर्काउनलाई राम्रै सङ्घर्षको चाहिँ योजना बनाएको रहेछ भन्ने मूल्याङ्कन त्यो बेला हुन्थ्यो होला। अब त्यो बेला हामी भोलि नै राजा ल्याउँछौँ, पर्सि नै ल्याउँछौँ, बृहत आन्दोलन गर्छौँ भनेर चाहिँ राप्रपाले भन्यो। आखिर त्यो टिकेन नि त, नियमित अगाडि गएन नि त होइन। अब राजेन्द्र महतो जस्तो चाहिँ जसलाई अब नेपालकै भनिँदैन, उनीमाथि त्यत्रो आरोप छ नि त, नेपालको तराई टुक्र्याउने योजनाकारको रूपमा राजेन्द्र महतोलाई पनि लिइन्छ। अब उनी जस्तोको एउटा जनाधार नभएको चाहिँ नेतृत्वले नै राप्रपाको आन्दोलनलाई निस्तेज पारिदिएको। अब राप्रपाको एकजना कति 59 60 वर्षको पाका मान्छेको मृत्यु हुँदा समेत राप्रपाले चाहिँ केही पनि गर्न नसकेको हुनाले राप्रपा राजावादी आन्दोलन हो अथवा यसले राज संस्था ल्याउँछ भन्ने विश्वास मलाई लाग्दैन। त्यो राजाको एक्सपोजर राप्रपा हुनसक्छ जस्तो लाग्दैन।
दुर्गा प्रसाई पनि छन् फेरि,
दुर्गा प्रसाई त झन् बिचरा, अब दुर्गा प्रसाई उनको पछिल्लो रक्षात्मक भनाइ हिजो अस्ति बुद्धिजीवी भनेर बोलाएका पात्र हेरेर नै थाहा हुन्छ उहाँले बुद्धिजीवी कसलाई बनाउनु भएको रहेछ भन्दा आफ्नो गुणगान गाउने, मैले यो गरेर त्यो गरेँ भन्ने, जनाधार नभएको त्यो दुर्गा प्रसाईहरूकोमा चाहिँ नेपालमा अराजकहरू कति छन् भन्ने चाहिँ त्यो अराजक छुट्याएको जस्तो चाहिँ म देख्छु। त्यो नेपालमा एक किसिमको अराजक हुन्छ नि, विभिन्न आफ्नो गुण मिल्नेहरू, चरित्र मिल्नेहरूको चाहिँ त्यो एउटा डफा बनेको जस्तो चाहिँ देखिन्छ। अब त्यसलाई राजनीतिक शक्तिको रूपमा मान्न सकिँदैन थियो होइन। अब मैले राजनीतिक आन्दोलन हाँकेका नेतृत्वहरू त थुप्रै छन् नि त, अहिले पनि 7 सालदेखिकै नेतृत्वहरू जीवित भएको अवस्थामा के भनेको पाएँ भने दुर्गा प्रसाईले जसरी जे गरी हुन्छ, गत मङ्सिर 7 मा बल्खुमा मास उतारे नि, त्यति मासलाई चाहिँ राजनीतिक मोबिलाइज गर्ने हो भने, राजनीतिक मुद्दा दिएर मोबिलाइज गर्न सक्ने हो भने सत्ता उल्टिन्थ्यो भन्छ
फेरि सेलायो।
होइन।
त्यो किन त्यो राजनीतिक आचरण पनि होइन, चरित्र पनि होइन, राजनीतिक उद्देश्य पनि दुर्गा प्रसाईको देखिन्न। अब सम्भवतः दुर्गा प्रसाईले चाहिँ यो देशको अवस्था बुझेको हुनाले अब म यो देशको डनगिरी नै हो भन्ने टाइपले उनी खुल्लम खुल्ला दादागिरी टाइपले देखाएको छन्। र मैले त्यसलाई चाहिँ अहिले दुर्गा प्रसाईको त्यो झुन्ड हेर्दाखेरि, त्यो प्रचारात्मक शैली हेर्दाखेरि, दुर्गा प्रसाईले बोकेका मिडियाहरू त्यहाँ जो छन् नि एकलौटी, त्यो हेर्दाखेरि चाहिँ स्वार्थको एउटा झुन्ड, जो अराजकहरूको झुन्ड को चाहिँ एउटा त्यो प्राइभेट क्लब जस्तो हो, त्यसले राजनीतिक सत्ता ल्याउँदैन। अब अर्को हुनसक्छ बरु यो सम्भावित होइन, राजावादीहरूको एक त राज संस्था आएपछि नेपालको समस्या समाधान हुन्छ कसरी, जनतालाई त्यो आश्वस्त पार्न सक्नुपर्छ। अबको समयमा जनतालाई मुख्य गरी गरिबी न्यूनीकरणको चाहिँ स्पष्ट योजना यो, सुशासनको स्पष्ट योजना यो, यहाँ उद्योग धन्दा कल कारखाना विकास गरेर नेपाललाई चाहिँ आत्मनिर्भर बनाउने स्पष्ट योजना यो, हाम्रो परराष्ट्र नीति यो, छिमेक राष्ट्रलाई हेर्ने नीति यो, शक्ति राष्ट्रहरूलाई हेर्ने नीति यो, र नेपाललाई चाहिँ यति वर्षमा यो स्ट्यान्डर्डमा पुर्याउने अथवा यो मापदण्डमा पुर्याउने, कम्तीमा दक्षिण एसियाली मापदण्डभित्र पुर्याउने योजना नराखिकन चाहिँ जनताले विश्वास गर्दैनन्। अब या त राजावादीहरूलाई यदि विदेशी कुनै शक्तिले आश्वासन दिएको छन् अब भने त्यो राजावादीहरूले जानु होइन भने अब त्यो यदि राजाको कुनै पूर्व राजा ज्ञानेन्द्र कुनै खाका बनेको होला होइन, उहाँको एक्सपोजर भएर कोही आउला भने बालेन पनि हुनसक्छ, बालेन नहोला भन्न सकिँदैन
ए, बालेन पनि हुन सक्छन्।
होइन, हुन नसक्ने भन्ने कुरा भएन नि। किन मुख्य कुरो त नेपालको समस्या समाधान गर्ने कुरा रह्यो नि। यसलाई धेरै हामीले व्याख्यामा जानै परेन अरूले जस्तो कि गरिबी न्यूनीकरण, भ्रष्टाचार न्यूनीकरण, सुशासनको प्रत्याभूति होइन, यति हुने बित्तिकै आर्थिक विकासका ढोकाहरू त खुलि नै हाल्छन् नि। हो, यो कुरालाई सम्बोधन गर्न म तयार छु भनेर यदि राजाले चाहिँ कुनै वातावरण बनाएको रहेछ र त्यो मुद्दालाई चाहिँ बालेन शाहले कार्यान्वयन गर्ने हो भने त्यो राजा र जनताबीच चाहिँ तालमेल मिल्दैन। पूर्व राजा ज्ञानेन्द्र प्रति जनताको दृष्टिकोण चाहिँ 90% नकारात्मक छ होइन, त्यो चिर्न सकेको पनि देखिएन। र राजावादीहरूको नाममा जो जो देखिया छन् ती सबै दरबार हत्याकाण्डका कुनै न कुनै रूपका सहयोगी पात्र भनेर नेपाली जनताले बुझिसकेका छ
ए, अहिले राजावादी भनिन्नेहरू?
होइन। यो त खुल्लम खुल्ला, किन त्यो बेलामा तत्कालीन दरबार वीरेन्द्रको पालामा माओवादी र वीरेन्द्र बीच वार्ता गराउने मान्छेहरू अहिले बट्टाबट चाहिँ मिडियामा आइरहनु भएको छ त होइन। भर्खरै हिजो अस्ति मात्रै नि एउटा टेलिभिजनले लिएर आइदियो त चार श्रृङ्खलामा, जो स्वयं उहाँको भनाइअनुसार त दरबार हत्याकाण्डमा वीरेन्द्र मार्नमा माओवादी र वीरेन्द्र बीच सहमति हुँदैछ भन्ने सूचना उहाँभन्दा बाहेक तिनजनालाई भन्दा थाहा थिएन भनेर उहाँले किटानी गरेर भन्नुभएको छ होइन। त्यसकारण अब यहाँ तपाईँको राजावादीहरू, राजाको एक्सपोजर अहिले देखेकाहरूमा कोही पनि नदेखेको एउटा त्यहाँ मैले चाहिँ अब जनताले देखिने कुरा फरक कुरा हो, बरु मैले अनुमान गर्ने कहाँ हो भने फेरि पनि नयाँ कोसिस चाहिँ यो मेरो एकदम अनुमान, राजावादीहरू तपाईँको प्रश्नमा राजावादीहरू दसैँ तिहारपछि आउन सक्छन् भन्ने रूपमा चाहिँ म के देख्छु भने बालेन, प्रचण्ड र ज्ञानेन्द्र कुनै बिन्दुमा सहमति गरे भने पनि त्यो सम्भव देख्छु म।
ए, भनेपछि ज्ञानेन्द्र माओवादी र बालेनको सहमति सम्भव छ?
बालेन त्यो होइन सम्भव छ भन्दा पनि उहाँहरू सहमति गर्ने हो भने रूपान्तरण चाहिँ म टाढा देख्दिनँ।
त्यो हुनसक्छ त? अब माओवादीले नै राजा फालेको भनेपछि त राजालाई फेरि माओवादीले बोक्छ होला त?
त्यो त बोक्दैन भन्न सकिँदैन, किनभने हामीले वीरेन्द्रको पालामा हेर्नु पर्यो नि त। ज्ञानेन्द्र राजा हुँदा पनि त माओवादीले पटक पटक वार्ता गरेर तत्कालीन दरबारले चाहिँ दलहरूले धोका दिए भनेको पनि हो होइन। र माओवादी र दरबार बीच ज्ञानेन्द्रको समयमा पनि त्यो चाहिँ अब ज्ञानेन्द्रको मान्छेहरू जिम्मेवारीपूर्वक बोल्न पर्यो, त्यो बेलामा संसदीय दलहरू भन्नु पर्यो, जो त तत्कालीन माओवादीको उद्देश्यसँग नि मिल्थ्यो। उसले संसदीय व्यवस्था मान्दैन नि, संसदीय व्यवस्थाका पार्टीहरूलाई निस्तेज गरेर दरबार र माओवादी मिलेर चाहिँ राज्य सत्ता अगाडि लिएर जाने र टेकओभर गर्ने भनिन्छ नि। माओवादीहरूको कतिपयहरूले भन्छ नि त 2061 माघ 19 को योजना नै त्यो दलहरूमाथि टेकओभर गर्ने, जहाँ माओवादी र पूर्व राजा ज्ञानेन्द्र अथवा पहिलाको दरबारको योजना हो, त्यहाँ कसैले खेल्यो भन्ने कुरा त्यो भनिया छ, त्यो देखिन्छ पनि होइन। त्यसले गर्दा मूल कुरो चाहिँ फेरि प्रचण्डको चरित्र विशेष गरी माओवादीभित्र हेर्दाखेरि होइन, अहिले त त्यहाँ को को कुन कुन स्वार्थमा प्रवेश गरेको त छुट्टिसके, जस्तो बाबुराम भट्टराई माओवादी आन्दोलनको चाहिँ धोकेबाज हो होइन, त्यो त बढी समीक्षा त माओवादीले भन्ने कुरा भयो नि त। माओवादी कुन स्पिडले जनयुद्धमा हाम फालेको थियो, त्यसमा को को अवरोध भयो भन्ने कुरा त माओवादीलाई जति कसलाई थाहा हुन्छ होइन। त्यहाँ इमान्दार नेतृत्वहरूलाई चाहिँ मारेको देख्दाखेरि हामीले पनि भन्न सक्छौँ माओवादीमा साँच्चै यो राष्ट्रलाई नै निकास दिनुपर्छ भनेर देशलाई केन्द्रमा राखेर राजनीति गर्न खोज्नेहरूलाई मारिएको छ। हेर्नुहोस्, चाहे यान प्रसाद गौतमहरू हुन् हामीले बाहिरबाट हेर्दा, चाहे अरूहरू हुन्, चाहे बेपत्ता पारिएकाहरू हुन् होइन। यसमा यहाँ त घटनाक्रम कस्तोसम्म आएको छ भने माओवादी र दरबारलाई मिलाउनको निमित्त तत्कालीन सशस्त्र प्रहरी प्रमुख कृष्णमोहन श्रेष्ठ समेत तत्कालीन वीरेन्द्रले सशस्त्रको चाहिँ आइजिपी बनाएको र उनलाई मारिएको भन्नेसम्म कुराकानी छ। भनेपछि योजना मिल्यो भने माओवादी भने प्रचण्ड, ज्ञानेन्द्र र बालेन, अहिले व्यक्ति लिउँ न, उहाँहरू मिल्यो भनेदेखि चाहिँ मैले आन्दोलन अगाडि जान सक्ने आधार चाहिँ म देख्छु। अब तर त्यसमा जनताको अघि भनेको अपेक्षा नि, फेरि उहाँहरूले पनि गरिबी न्यूनीकरण, भ्रष्टाचार, सुशासनको मुद्दा त ल्याउनै पर्छ। अब नेपाली जनताले चाहिँ पहिला जस्तो ढाँटेर झुकाएर चाहिँ यो सत्ता निर्माण गर्ने मात्रै नाममा त्यो जनताले झुक्याउन चाहिँ अब सकिँदैन। यदि जनतालाई झुक्याएर एकपल्ट चाहिँ त्यो सत्ता आएछ, मानव ज्ञानेन्द्र प्रचण्ड बाले नै मिलेर सत्ता निर्माण गरेछन् भने पनि नेपाली जनताले ध्वस्त बनाउँछन्। त्यो चाहिँ नेपाली जनतामा अहिले त्यत्रो चेतना आइसकेको देख्छु म होइन। तर राज संस्थाको लागि चाहिँ आन्दोलन भयो भने एउटा त्यो सम्भव देख्छु, होइन भने म राजावादीहरूको चाहिँ त्यस्तो एक्सपोजर अहिले जो जो राजावादी म हुँ म हुँ भन्छन् तिनीहरूलाई चाहिँ सिधै भन्ने हुन्छ, तिमीहरू दरबार हत्याकाण्डका पक्षधर, तिमीहरू यो अहिले लेखेका राजावादीहरू दरबार हत्याकाण्डका पक्षधर र 2058 जेठ 19 सम्म बचेको राज संस्थाको विरासत, पृथ्वीनारायण शाहले चाहिँ जन्म दिनुभएको राज संस्थाको विरासतलाई समेत ध्वंस पार्ने गरी के
यो राजावादी ए भनेपछि केशरबहादुर विष्ट अनि यो राप्रपा लगायतका जति राजावादी छन् यिनी राजावादी होइनन्।
मेरो मुखबाट तिनीहरूको नाम पनि नलिनुहोस्। यी कुपात्रहरू, यो राष्ट्र सिद्ध्याउनेहरू, राज संस्थाको वास्तविक विरासत त्यो वीरेन्द्रसम्म आउँदाखेरि जो कमाएको राज संस्थाले पुँजी थियो नि त, विशेष गरी पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र, त्यो उहाँहरूले कमाएको त्यो सिद्धान्तलाई समेत नामेट पार्ने गरेको चाहिँ अवस्था जो सिर्जना यिनीहरू पनि त हो।
ए केशरबहादुर विष्ट
अहिले राजावादीहरू भन्नेहरू जति सबैलाई होइन, अहिले राजावादी भन्नेहरू उनीहरूको चरित्र हेर्नुहोस् न, उनीहरूका कार्यशैली हेर्नुहोस् न,
राप्रपा पनि हो, उनीहरू कोही पनि वास्तविक राजावादी होइनन्।
राष्ट्रलाई निकास दिने बाटो के छ?
तर तपाईँले भने जस्तो माओवादी राजा र बालेनको सहकार्य भयो भने बरु देशमा केही हुन्छ भनेर, तर राजाको पक्षमा त माओवादी भन्दा पनि कङ्ग्रेस र एमाले भित्रबाट बरु अलिकति सकारात्मक देखिन्छन् नि।
होइन, मूल कुरा त राजा भन्दा पनि त्यो अबको राज संस्थाले लिने सिद्धान्त हुन्छ क्या। सिद्धान्त भनेको राष्ट्रको निकासको बाटो बन्छ क्या, त्यो मुद्दामा सहमत हुने हो
जे होस् राज संस्थाको विषयमा चाहिँ सकारात्मक त अलिकति कङ्ग्रेस र एमाले नै छन् नि त बरु माओवादी भन्दा।
छ देखिन्छ कहाँ
माओवादीले त राजाको नामै सुन्न चाहँदैन नि।
होइन होइन होइन, त्यो त मैले अघि त्यत्रो तपाईँलाई
तर हामीले अन्तर्वार्ता गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो कङ्ग्रेस र एमाले मिल्नुको कारण एउटा राजा ल्याउनु पनि खोजिरहेछन्, यो एकदमै गलत हो भन्नुहुन्छ उहाँहरूले।
होइन, त्यो भनेको प्रतिक्रियावादी सत्ता होइन, नेपाललाई निकासमा नराख्नको नदिन, आत्मनिर्भर हुन नदिन केही एलिटहरूले सत्ता कब्जा गर्ने चरित्रको विरुद्ध माओवादी नेतृत्वले भने जस्तो बुझ्छु म। होइन भने माओवादी, मैले तपाईँलाई त्यही उदाहरण दिएँ, बरु दरबार र माओवादी बीच वार्ता गराउने कमिटीमा त्यो बेलामा चाहिँ सेनाले 6-6 पल्ट घर रेड गर्दाखेरि पनि बचेका पात्र म तपाईँहरूलाई चिनाइदिन्छु। अहिले उहाँले मिडियामा बोल्न थाल्नु भएको छ, उहीँ
को भनिदिनुहोस् त।
होइन, म तपाईँलाई यो सार्वजनिक मिडियामा भने उहाँको भिडियो अन्तर्वार्ता आएको छ त, कालो किताबमा लगातार उहाँले चाहिँ अन्तर्वार्ता दिनुभएको छ त। होइन, म तपाईँलाई सम्पर्क नम्बर दिन्छु, उहाँलाई भेटाइदिन्छु। त्यो कालो किताबलाई नै मैले अनुरोध गरेर उहाँलाई चाहिँ अन्तर्वार्ताको लागि मैले भनिदिया हो। किन राष्ट्रको मूल समस्या हामीले नबुझिकन, समीक्षा नगरिकन चाहिँ राष्ट्रले निकास पाउँदैन। त्यसकारण दरबार र माओवादी मिल्दै मिल्दैनन् र माओवादी र के अरे काङ्ग्रेस र एमालेमा मात्र राजावादी बढी छन् भनेर यहाँ को वादी बढी भएन कि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउने वातावरण त्यो एउटा चाहिँ सूत्र बन्न सक्छ राज संस्था होइन। राज संस्था भन्ने बित्तिकै ज्ञानेन्द्र होइन नि त, अथवा एबिसिडी कोही शाहवंशीय पात्र होइन क्या।
ए भनेपछि जो पनि राजा बन्न सक्छ अब राज संस्थाको।
होइन, शाहवंशभित्रै महेन्द्रको लिगेसी बोक्नु पर्यो मेन।
महेन्द्रको मार्गनिर्देशन सिद्धान्तलाई बोक्नु पर्यो भनेको नेपालको मूल समस्या समाधान गर्नको निमित्त त समीक्षा गर्नु पर्यो, त्यो समीक्षामा सहमत हुनु पर्यो। हो, त्यो सहमत हुने पात्र त काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, माओवादी त पटक पटक दरबारसँग मिलेर सत्ता चलाउने अभ्यासै गरेको हुनाले अहिले त त्यहाँ अब बालेन जस्तो एकलौटी जनताको चाहिँ क्रेज पाएको मान्छे समेत भएको हुनाले मैले सम्भावनाको कुरा गरेँ है, फेरि हुन्छ यही नै हो भन्ने कुरा होइन। त्यसको काउन्टर पार्टमा त अर्को पनि तयार भएको छ, जस्तो हामीहरू नै तयार भएका छौँ।
राजा जो पनि हुनसक्छ, राज संस्था जता
हुन मूल कुरा नेपालको निकास दिनको लागि एउटा नयाँ विधि, जस्तो हामीले राष्ट्राध्यक्षात्मक प्रणाली भन्यौँ नि त होइन, हामीले भनेको मुद्दामा सहमत भयो भने पनि त राष्ट्राध्यक्ष भनेको त राजा होइन हामीले भनेका छैनौँ, त्यसै गरी राष्ट्रपति होइन पनि भनेका छैनौँ।
हो,
राष्ट्राध्यक्ष भनेको विशेष जिम्मेवारी, राष्ट्रको प्रमुख व्यक्ति, विशेष अधिकार सहितको राष्ट्राध्यक्षलाई सांस्कृतिक, तपाईँको आर्थिक, परराष्ट्र र मुद्रण तिनवटा अधिकार सहितको बनाएका छौँ होइन। अब जनताको लागि प्रशासन चलाउने कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका छौँ। यो त राष्ट्रको निकासको मुद्दा हो नि त। हो, यसरी मुद्दामा सहमत भएपछि आउन सक्ने कुरा भयो के मेन कुरा चाहिँ। त्यसकारण राजा भनेको शाहवंश अथवा वीरेन्द्र अथवा प्रचण्ड अथवा एबिसिडी कोही भन्ने कुरा हो, जो पनि हुन सक्ने पनि भयो, शाहवंशबाट पनि लिएर आएर चाहिँ स्थापित गराउन सक्ने कुरा पनि भयो, अथवा श्रुतिका छोरीहरूलाई लिएर आएर स्थापित गराउन सक्ने कुरा पनि भयो, अथवा शाहवंशमा कोही व्यक्ति नभेटिकन चाहिँ एउटा कुनै ढुङ्गालाई अथवा एउटा कुनै लट्ठीलाई चाहिँ शाहवंश मानेर,
त्यस्तो पनि हुन्छ र?
होइन, मैले कल्पनाको कुरा गरेको नि त, हुन्छ नि त। त्यसको प्रतीकात्मक रूप हेर्ने हो भने त 2070 चाहिँ संविधान सभाको चुनावमा के दलीय राजनीतिक नेतृत्व मात्रै चाहिँ प्रधानमन्त्री हुनुपर्ने होइन त, हुनै नपाउने चाहिँ प्रधान न्यायाधीशलाई लिएर आएर प्रधानमन्त्री बनाएको देश हो यहाँ,
भनेपछि राजा पनि जो पनि हुनसक्छ।
हुन पनि सक्छ। मूल कुरा नेपालको निकासमा सहमत हुने कि नहुने, नेपालको समस्यालाई हल गर्नको निमित्त चाहिँ त्यो अचुक अस्त्र भन्छ क्या होइन, अलिकति चलन चल्तीको भाषामा रेडिमेड ट्याब्लेट चाहियो नि त होइन। त्यो रेडिमेड ट्याब्लेट जसले बनाउँछ नि, त्यो रेडिमेड ट्याब्लेटमा त हामीलाई तुरुन्तै खाएर तुरुन्तै लाग्नु पऱ्यो नि त। हामी त एकदम त्यो क्यान्सरको चाहिँ लास्ट स्टेजमा पुगिसकेका छौँ नि त नेपालीहरू, हाम्रो नेपाल होइन, त्यो त चटक्कै चाहिँ एकैचोटि हल चाहन्छौँ, त्यो स्वाभाविक पनि हो। त्यसको सङ्केत अहिले बालेनले दिइरहनु भएको होइन, क्विक रेस्पोन्स बालेनले दिया हो नि त हो। त्यसकारण राजा जो पनि हुनसक्छ भन्नु सैद्धान्तिक पक्ष भयो। मूल कुरा चाहिँ नेपालको समस्यालाई अहिलेसम्म विदेशीहरूले के के गरे, कस्तो कस्तो गरे, यसका भुक्तभोगीहरू त पूर्व राजा ज्ञानेन्द्र जिउँदैछन्, केपी ओली जिउँदैछन्, शेरबहादुर देउवा जिउँदैछन् होइन, थुप्रै। अहिलेकै राष्ट्रपति चाहिँ त्यत्रो जेल बस्नुभयो हो, प्रचण्डले त 10 वर्ष जनयुद्ध नै लड्नुभयो भनेपछि उहाँहरूलाई त साराका सारा चिज थाहा छ नि त होइन। प्रचण्डले भर्खर भनेको त मैले एसपिपी चाहिँ सम्झौता नगर्दाखेरिको मेरो हालत यो भयो भन्नुभएको छ। यस्ता पीडा थुप्रैसँग छ होइन, बाध्यतावश अपराध गर्नु परेको छ, बाध्यतावश भ्रष्टाचार गर्नु परेको छ, यो चाहेर होइन होला।
भनेपछि राज संस्था नभएकै कारणले विदेशीले यहाँ चलखेल गर्ने मौका पाएका हुन् त?
त्यो पनि नभन, राजसंस्थै नभएको कारणले नभनौँ होइन,
किनकि तपाईँको कुरा सुन्दाखेरि कता कता राज संस्था चाहिँ देशको लागि आवश्यक छ कि भन्ने सुनि लाग्यो।
होइन देशभक्तहरूको चाहिँ संस्था नहुँदा भनौँ। त्यो राज संस्था देशभक्तहरूको संस्था हुन सक्छ कि सक्दैन थियो, त्यो बस चल्न सक्छ होइन। जस्तो अब हामीले अहिले त उहाँहरू स्वर्गवास भइसक्नुभयो होइन, हामी अलि सानै हुँदा केशरजङ रायमाझीहरूसँग छलफल गरेका थियौँ। अहिले पनि एकजना व्यक्तित्व हुनुहुन्छ, केशरजङ रायमाझीले दरबारभित्रको सारा त्यो डायरी टिपेर मैले कहिले कहिले फेसबुकमा चाहिँ कसका नामबाट हालिदिइरहेको छु, त्यो खास केशरजङ रायमाझीको है डायरीबाट हो त्यो। उहाँहरूले भन्नुभयो अनुसार अब देशभक्तहरूको राज संस्था बनेन भन्ने प्रमाण कहाँ देखिन्छ भने महेन्द्रको रानी रत्न बनेर आउनु नै नेपालको दरबार सिद्धिनु हो भन्ने त्यसले पुष्टि गर्छ।
रत्नलाई ए महेन्द्रले रत्नलाई बिहे गर्नु नै
हेर्नुहोस्, बिहे गर्नु अथवा महेन्द्रको श्रीमतीको रूपमा रत्न भित्रिनु नै दरबार सिद्धिने आधार हो भन्ने उहाँहरूको चाहिँ त्यो टिपोटले भन्छ।
भनेपछि राज संस्था जानुमा कहीँ न कहीँ रत्न चाहिँ जिम्मेवार हुनु उसको।
त्यो देखियो दरबारमै काम। अब केशरजङ रायमाझीको चाहिँ डायरीबाट भनेपछि होइन, उहाँका चेला अहिले पनि हुनुहुन्छ नि त, उहाँका चेलाहरू
हो।
होइन। हामीले अस्ति एकजना दुईटा कार्यक्रममा त हामीले उहाँ पात्रलाई कसैले पनि नोट गर्न सकेन। हामीले रिपोर्टर्स क्लबमा पनि ल्यायौँ, अस्तिको चाहिँ एउटा अन्तर्क्रिया छलफलमा पनि ल्यायौँ त्यो पात्रलाई, जसलाई केशरजङ रायमाझीले चाहिँ आफ्नो हस्तलिखित डायरी बुझाएर जानुभएको छ। त्यो देखिन्छ। मैले देशभक्तहरूको राज संस्था भएन भन्नुको कारण थियो, दरबारभित्र भूमिगत गिरोह त्यो नचिन्नु भनेको त राज संस्थामा देशभक्तहरूको खडेरी पर्नाले हो नि त, होइन। अर्को दरबार कमजोरी त हाम्रो घरभित्र पनि हुन्छ, दरबारमा नहुने कुरा भएन, होइन। त्यसकारण पार्टीभित्र त हुने कुरा भइ नै हाल्यो, होइन। त्यो दरबारभित्रको आन्तरिक कमजोरीलाई टेकेर त्यो दरबारभित्र चाहिँ दरबारकै नातेदारहरूले होइन महेन्द्रको जस्तो शासन हुनुपर्छ भनेर उक्साउने त्यो तत्त्वहरूलाई नचिन्नु पनि त देशभक्तहरूको कमी हो नि त। त्यसकारण राज संस्था नै अनिवार्य भन्ने कुरा होइन। राज संस्था भनेको देशभक्तहरूको राज संस्था बन्यो भने ठिक हुन्छ। तुलनात्मक रूपमा देशभक्तहरूले राज संस्था निर्माण गर्ने हो भने त्यो चाहिँ नेपालको स्थायी सत्ता बन्न सक्छ, छिमेक राष्ट्रलाई पनि सन्तुलन राख्न सक्छ। तर वीरेन्द्रको समय जस्तो भूमिगत गिरोहबाट सञ्चालित हुने, अब त्यो दरबारले पत्ता लगाउन नसक्नु त वीरेन्द्रको कमजोरी नि। अब कतिसम्म भने धरोहर हत्याकाण्ड हुनुभन्दा 3 महिना अगाडि मात्रै, ल उहाँको नाम लिन मिल्यो, उहाँले अहिले भन्नुभएको छ, तत्कालीन एसएसपी गङ्गा पाण्डे, हेर्नुहोस् प्रहरीको, उहाँले 3 महिना अगाडि नै दरबारमा राजा चाहिँ मारेरै सकाउने भए सर, यिनीहरूले मार्ने नै भए भनेर 3 महिना अगाडि नै भन्नुभएको छ। तत्कालीन अवस्थामा बालवालालाई गङ्गा पाण्डे काभ्रेको, उहाँ अहिले पनि जीवित हुनुहुन्छ त,
तर सायद राजाले विश्वास गर्नु भएन होला,
विश्वास छैन। दरबारमा वीरेन्द्र एक्लो कुरा आयो नि त, उहाँको एकैचोटि इन्टरनेसनल सम्पर्क गर्न सक्ने फोन खोज्ने को थियो त्यो दरबारमा, त्यो धरोहर हत्याकाण्डको अगाडि?
को
त्यो कोही राजाका सचिवहरू बोल्छन्, त्यो एन्सर तपाईँहरू इन्टरभ्यू लिन जानुभयो भने फिल्टर गर्छ, मलाई यो प्रश्न चाहिँ नसोध्नु भन्छन्। के राजाको हातमा इन्टरनेसनल फोन, त्यो द्वन्द्वकालीन माओवादीको हातमा त अन्तर्राष्ट्रिय सेटेलाइट फोन हुन्थ्यो भने के दरबारमा राजासँग हुँदैन थियो होला?
थियो होला,
होला। त्यो कसले खोज्यो? त्यो तत्कालीन दरबारका सचिवहरू विवेक कुमार शाहहरू, सुन्दर कुमार मल्लहरूले बोल्छन् त, गजेन्द्र बोहराहरूले बोल्छन्, उनीहरू त भन्छन् दिपेन्द्रले बोलिहाने भन्दै ठिक छ, उनीहरूले स्पष्टीकरण दिँदै ठिक छ।
त्यही नै भनिरहेछन् अहिलेसम्म पनि।
त्यसकारण राष्ट्र मऱ्यो भन्ने चिन्ता यहाँ कसलाई छैन, म बाँचेँ कि बाँचिनँ भन्ने चिन्ता छ कि म बाँच्न सक्छु कि सक्दिनँ भन्ने चिन्ता, राष्ट्र बचाउँ कि नबचाउँ भन्ने चिन्ता कसलाई भयो त?
आफू मार्ने डरले
त्यसकारण मूल कुरा चाहिँ दरबारभित्र अराष्ट्रिय तत्त्वहरूको बहुमत भयो, देशभक्तहरूको कमी भयो, दरबारले देशभक्तहरूलाई चाहिँ अब चिनेन। अब त्यसमा चाहिँ वीरेन्द्रको नि कमजोरी थियो अथवा साँच्चै देशभक्तहरूको कमजोरी पनि भयो होला, भयो नै भन्नु पर्यो। त्यसकारण राज संस्था नै भन्ने कुरा होइन, देशभक्तहरूले अबको हामीले राष्ट्राध्यक्ष प्रणालीमा पनि देशभक्तहरूको चाहिँ टिम बनाएका छौँ, जसलाई हामीले देशभक्त बौद्धिक मञ्च भनेर एउटा खडा पनि गरेका छौँ, जसको नेतृत्वमा चाहिँ सर्वपक्षीय नागरिक सरकार गठन हुनुपर्छ र यो अहिलेका सारा समस्याको समाधान त्यसले गरेर अनि उन्नत लोकतन्त्रको अभ्यासको निमित्त चुनावी सरकार बनाउनुपर्छ भनेका छौँ, होइन? त्यसैले राज संस्था नै अन्तिम होइन, देशभक्तहरूको खडेरी समस्या हो। राष्ट्र मरे मरोस् म बाँचे पुग्छ भन्नेहरूको चाहिँ अहिले बहुमत भएको जस्तो भनौँ न।
त्यसैले गर्दा यो स्थिति देखा परेको। तर यो अब छिमेकीको कुरा गरिहाल्नुभयो, छिमेकी राष्ट्रको यो बीआरआई र एमसिसीको कुरा छ नि जुन, अब नेपालमा चाहिँ अब अहिलेसम्म देखिएको त प्रभाव धेरै इन्डियाको नै देखिन्छ हाम्रो राजनीतिमा होस् या हरेक क्षेत्रमा। अब अमेरिकाको पनि भन्छन्, अब हरेक यो गठबन्धन परिवर्तन हुँदाखेरि नाम यही दुईटा देशको आउँछ। अब एमसिसी र बीआरआईको जुन कुरा छ, अहिले बीआरआई अगाडि बढ्न नसक्दाखेरि धेरै चासो भनेको चाइनाको बीआरआई देखिन्छ, अमेरिकाको एमसिसी छ होइन, त्यस्तै अब इन्डियाको पनि होला। यो बीआरआई अगाडि नबढ्नुको कारण के देख्नु भएको छ? बीआरआईमा साँच्चीकै खराबी केही भएर हो कि कार्यान्वयन हुन नभएको या यी नेताहरू नै बाहिरबाट चल्ने भएर हो?
अनि यो बीआरआई र एमसिसीको विषय नै कहाँबाट प्रवेश भयो जस्तो लाग्छ भने मलाई मदन भण्डारी र दरबार हत्याकाण्ड गराइसकेपछि यीले नेपालमा स्पेस पाएन। यो बिआरआई र एमसिसी अहिले सिम्बोलिक रूपमा भने मैले है। मूल कुरा त नेपालमा वास्तवमा राम्रोसँग म्यानेजमेन्ट गर्ने हो, देशभक्तले सत्ता चलाउने हो भने न बिआरआई नेपालमा आवश्यक छ न एमसिसी।
न एमसिसी, तर एमसिसी त अगाडि बढिसक्यो।
यही त मैले भने, एमसिसी अगाडि बढाउनको लागि त्यत्रा माहौल बनाइयो। अब नेपालमा शान्तिपूर्ण तरिकाले नेपालमा विध्वंस नहोस् र दक्षिण एसियामा नखेलोस्, विशेष गरी साम्राज्यवादी शक्तिले भनेर चाहिँ नेपालको उत्तरी छिमेक चीन पहिलादेखि चाहिँ चनाखो। त्यसकारण अमेरिकाको लामो योजना यहाँ राजनीतिक कमजोरीको कारणले अगाडि बढ्दै गएपछि त्यसलाई काउन्टर दिन पनि बिआरआई उसले नेपालमा चाहिँ घुसाउनु पर्यो जबरजस्त। होइन, मैले देखेको त अझ यतिखेर चीनले हस्तक्षेपै गरिसक्नु पर्थ्यो यहाँ। धन्न उसले अझै पनि एमसिसीको काउन्टरमा बिआरआई प्रवेश गराएर त्यो एक किसिमको चाहिँ मिसाइललाई डिस्पोज गर्ने प्रोग्राम लिएर आएको।
जस एमसिसी प्रवेश नगरेको भए बिआरआई को चर्चा यति हुँदैन थियो होला। त्यसो भए
अब अनुमान हुन्थ्यो, शासकको समस्या भयो कि राष्ट्रलाई आत्मनिर्भर हुन नदिनको लागि उद्योग धन्दा कल कारखाना सिद्ध्याइसकेपछि नेपालले ऋण लिएर चल्नुपर्ने अवस्था सिर्जना बनाउनुमा त एमसिसी र बिआरआई दोषी होइन नि त,
दोषी त हाम्रै नेता हो
दोषी त हाम्रै नेता। अब यसमा भयो के भने अहिलेकै उदाहरण देखेँ मैले, नेपालमा क्यान्सर लागिसक्यो, एमसिसी रुपी क्यान्सर लागिसक्यो, एमसिसी भित्र एसपिपी छ, आइपिएसहरू छन्, सोफाहरू दुनियाँ छन्।
छन् एकदमै।
त्यसको चाहिँ अघि भनेको जस्तो रेडिमेड ट्याब्लेट के हो त भन्दा मैले अहिले तुलना गर्दाखेरि चाहिँ बिआरआई देख्छु के। त्यही बिआरआई अहिले यहाँ नेपालमा इन्ट्री हुन नदिनको लागि भनेको नेपाल राष्ट्र अब मरोस् भनेको नेपाल राष्ट्रलाई असफल राष्ट्र बनाउने, अर्थात् नेपालमा इन्डो अमेरिका निर्णायक भएर बस्नको निमित्त त त्यो क्यान्सर भनेको नेपाललाई सिद्ध्याउनु पर्यो। नेपाललाई सिद्ध्याउनु भनेको नेपालको सत्ता इन्डो अमेरिकाको हातमा हुनु पर्यो, होइन त, जसको लागि होमवर्क भइरहेको छ। जेलेन्स्की रूपी पात्रहरू वैकल्पिक राजनीतिक शक्तिको नाममा सामाजिक सञ्जाल र IT सेलको प्रयोगद्वारा कति बनाएर ल्याइयो होइन। यसमा अहिले बालेनहरूको कुरा नजोडौँ, मैले सकारात्मक रूपमा बालेनजीहरूलाई अघि प्रश्न हुँदा प्रश्न हुँदै नकारात्मक रूपमा अरू नसोचौँ। जस नेपाल राष्ट्रको जो क्यान्सर हो, अन्तिम चरणको क्यान्सर, त्यसको औषधि भनेको बिआरआई हो। बास मैले बुझेको
एमसिसीको औषधि भनेको बिआरआई,
नेपाल राष्ट्रलाई क्यान्सर लाग्यो एमसिसी रुपी, कुरा बुझ्नु भएन, त्यसको औषधि बिआरआई देख्छु म के।
त्यसको काउन्टरमा चाहिँ बिआरआई।
त्यस कारण त्यो ल अब यसमा पनि अलि हाइपोथेटिकल कुरा गरौँ। क्यान्सरको विरुद्ध औषधि बिआरआई नेपालमा प्रवेश गर्यो, त्यो क्यान्सर पनि निर्मूल पार्ला, तर त्यसको साइड इफेक्ट के के देखा पर्छ भन्ने कुरा तपसिललाई छोडिदिउँ। अहिले हाइपोथेटिकल कुरा गरिरहेको छ नि त यहाँ। बिआरआईको इन्भेस्ट हुने हो भने नेपाल चिनको कब्जामा जान्छ भनेर यही पोखराको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर हाउगुजी खडा गरिएको छ।
हल्ला चलाइएको छ
यद्यपि हुँदै हुँदै नभएको श्रीलङ्कामा, जबकि श्रीलङ्कामा आर्थिक सङ्कट आइपर्दाखेरि चिनको बिआरआईलाई दोष दिए, जब उसको 7% भन्दा त्यहाँ लोनै छैन, होइन?
धेरै त त्यो एडिबी वर्ल्ड ब्याङ्कै छ नि त्यहाँ पनि,
अनि तै पनि त हेर्नु त त्यहाँ कस्तो चाहिँ त्यो हावा खडा गरेको, भाष्य खडा गरेको, यहाँ पनि त्यस्तै भइरहेछ।
यहाँ पनि त्यस्तै भइरहेछ।
मैले मात्र यति भन्न खोजेको, नेपाललाई क्यान्सर लागिसक्यो, इन्डो अमेरिकनहरू निर्णायक भएर बस्न चाहन्छन्, त्यसको एउटै औषधि भनेको तत्कालको लागि भनेको रेडिमेड औषधि भनेको बिआरआई के।
बिआरआई कार्यान्वयन नभएपछि यहाँ अझै यो मुलुक चाहिँ अलिकति खतरनाक बाटोमै लाग्छ।
नेपाल मर्छ भनेपछि खतरा भन्ने कुरै भएन
नेपाल नै नरहने, नेपालको अस्तित्व नै मेटिने सम्भावना भयो उसो भए।
बस। किनभने बङ्गलादेशले त्यो सङ्केत गर्यो, त्यो अस्तिको मणिपुरको घटनाले त्यो सङ्केत गर्यो, भारत पनि टुक्रिन सक्छ, नेपाल मात्र होइन, नेपालको भौतिक अस्तित्व नै सङ्कटमा पर्न सक्छ नि त। त्यो क्यान्सर भनेको त्यही हो नि त। अब यति गम्भीर विषयमा चाहिँ हामी देशभक्तहरू खोइ त बहसमा उत्रेको। हामीले जो अस्ति एउटा नेपाल राष्ट्रको डिपिआर तयार गऱ्यौँ, खोइ मिडियामा छलफल खोइ, एउटा डाफे टेलिभिजनले बल्ल बल्ल डट कमले एउटा न्युजसम्म हालिदियो बल्ल, अरू खोइ, अनि त्यहाँ छलफल बहसमा आएको खै, अनि यहाँ बाहिर दुनियाँ माहौल झिक्दै दुनियाँ बहस गराउँदै त्यो देशभक्तहरूलाई एकत्रित हुन नदिनको निमित्त व्यापक मात्रामा चाहिँ त्यो युरोपियन अमेरिकनहरू यो चाहिँ पैसाको चाहिँ सञ्जाल बिछिया छन्, त्यही पैसाको सञ्जालमा दौडेका छन्। अहिले मैले भनेको जस्तो राष्ट्र मरे मरोस् मलाई मतलब भएन, म बाँच्छु कि बाँच्दिनँ भन्नेहरूको बहुमत भयो।
अब तपाईँ एमसिसी र बिआरआईको रूपमा मेरो फरक धारणा चाहिँ यही हो। एमसिसी नेपालको क्यान्सर हो, त्यो क्यान्सरको औषधि बिआरआई हो। अब बिआरआई लिनुको विकल्प हामीलाई छैन, मैले देखेको अहिलेलाई त्यही हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब यति नै कुराकानी गरिसके, यति गम्भीर कुराकानी गरिसकेपछि अरू गर्ने कुराकानी छैन। मैले योभन्दा पहिलाका तपाईँका अन्तर्वार्ताहरू छन् होइन, दर्शकहरूलाई योभन्दा पछाडि योभन्दा पहिलाका मेरा अन्तर्वार्ताहरू हेर्न पर्यो, अरू बाँकी कुरा बुझ्नुहुन्छ भने। तर यति भन्दा भन्दै फेरि क्यान्सर भयो, सिद्धिने नै भयो। यहाँ आम भाष्य मैले अहिले अग्रजहरूलाई भेट्दाखेरि के बढी यो रिटायर कर्मचारीहरू होइन हुन्छ नि, सबै क्षेत्रका रिटायर कर्मचारीहरू चाहिँ आफू सत्तामा, सत्ता भनेको आफू जाहिर खाँदासम्म पैसा जम्मा गर्ने आफ्नो छोराछोरीहरूलाई पहिला विदेश सेटल गराउने होइन, ग्रिन कार्ड लिन लगायो, अर्को पिआर के के उतैको बसोबासको त्यो आफू जाहिर खाएर नै छोराछोरीहरूलाई उता सेटल गरिरहने, अनि यहाँ सक्दो पैसा आफू जाहिर खाउन्जेलसम्म जम्मा गर्ने र छोराछोरीहरूलाई सेटल गराइदिने, अनि रिटायर भएपछि अनि आफू पनि जाने गरी उनीहरू तयार भएको त्यस्ता थुप्रै छन्। अनि अहिले अलिकति बाँकी भएकाहरू जो विदेश जान मन नलागेका, अब यहीँ पुगिसक्यो, म छोराछोरी विदेश छन्, म चाहिँ नेपालमा बस्छु भन्नेहरूले के भन्छन् भने यो नेपाल परिवर्तन हुँदैन, यहाँ फलानु नै खत्तम, फलानु नै खत्तम, फलानु नै खत्तम, यहाँ केही पनि हुँदैन, मलाई थाहा छ भन्छन्। त्यस्ताहरूसँग चाहिँ तपाईँहरू बस्नु होला है, घातीहरू हो त्यो। कसरी नेपाल बन्दैन भन्ने ग्यारेन्टी तिनीहरूलाई के थाहा? उनीहरू जाहिर खाएर रिटायर भएर पेन्सन खाएर त्यो शून्यको जुगा जस्तो भएर चाहिँ नेपाल बन्दैन भन्ने अधिकार तिनीहरूलाई दिनुहुन्न। जिब्रो थुत्न पर्यो तिनीहरूको। नेपाललाई निराशा देखाउन पाइन्छ? यो नेपाललाई निराशा देखाउने तत्त्वहरू खबरदार, यहाँ कोही उमेरहरू होइन, रिटायर बढी मात्रामा त्यस्ता मान्छेहरू ए मैले देखाएको छु, फलानु नि चोर, फलानु नि चोर, फलानु नि चोर, फलानु नि चोर, अनि सबैलाई चोर भनेर चाहिँ नि सम्हाल्ने कसले त भन्दा सम्हाल्ने हामीले हो नि त। हो, समाजमा चाहिँ मेरो तपाईँहरूलाई अनुरोध अन्तिममा, नेपाल बन्दैन अब भन्नेहरू चाहिँ खतरनाक पात्रहरू। म नेपाललाई सिद्ध्याउँछु, म मात्र बन्छु त कसले भन्दैन। हेर्नुहोस्, म भ्रष्टाचारको पक्षधर त कसले भन्दैन। एउटा मनोविज्ञान छ के, सिगमन्ड फ्राइडले भन्नुहुन्छ नि त, मनमा जसको कालो छ, जसको खराब छ, त्यसको ठिक उल्टो म एकदम राम्रो छु गर्छ के। यो मनमा कालो हुने भएकोले जसले म भ्रष्टाचार विरोधी हुँ भन्छ त्यो वास्तविक भ्रष्टाचार हो। यो सूत्र चाहिँ जान्नुहोस्। चोरले म चोर्दैन भन्ने, हाम्रो नेपाली चोरले म चोर हुँ भन्दैन भन्ने नेपाली उखान जस्तो के। यहाँ अहिले म भ्रष्टाचार विरोधी अभियन्ता, ल सबभन्दा भ्रष्टाचारी तिनीहरूलाई सम्झिनुहोस्। म सुशासनको पक्षधर, म सुशासनको पक्षधर होइन कसले भन्छ र? म सुशासनको पक्षधर, म भ्रष्टाचार विरोधी अभियन्ता, म ठिक भन्नेहरू यो राष्ट्रको सबभन्दा गद्दार भन्ने कुरा बुझ्नुहोस्। बाँकी चिज हाम्रो पार्टी नेपाल जन्मिसकेका छ। हाम्रो पार्टी नेपालले देशभक्त नेपालीहरूलाई अपिल गरेका छ, अब सुरक्षा निकायलाई अभिभावक मान्ने भनेका छन्, निकास निकाल्छन्। यति भन्दै अन्तिममा चाहिँ मेरो भनाइ यति नै हो। हस्,
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।